हाम्रो त अनुहारले डक्टर भन्ने बताउँदैन। कहाँको चोर यो, चोर बजारको चोर जस्तो देखिन्छ कि हेरौँ न। आउने मैले एकजना प्यासेन्जर बाटामा भेटाएको छु साथीहरू। अब उहाँसँग म पैसा असुल्नु पर गर्छु, अलिकति भयो भने तेल खर्च आउँछ, अलिकति भयो भने तेल खर्च आउँछ।
कति रुपियाँ हो र? तपाईँले आफूले लिफ्ट दिनुभयो भने।
होइन, म त जबरजस्ती चढाउने, अब कोही त गाडीमा चढ्ने मान्दैन नि। हेलो साथीहरू, नमस्ते and welcome back to my channel. म ईश्वर तिमल्सिना। आए भन्छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदम ठिक छु। अहिले चाहिँ बिहानको भनौँ कि दिउँसो भनौँ, अब 12 ठ्याक्कै बजिसकेको छ, 11:30 बजी म माथि पुग्नुपर्ने थियो। अनि के भयो भने सबिना हिजो माइत गएको थिइन्, आउनलाई बेर भयो अरे साथीहरू। अनि अब 11:30 बजी पुग्नुपर्ने थियो, अब 12 बजी अलिअलि 5-10 मिनट टाइम ढिलै हुन्छ। अब फोन आउँछ कि आउँदैन, अब जाँदाखेरि फोन आउँछ जस्तो लाग्छ मलाई। अनि एकछिन सबिना बस्थ्यो होला भन्ने सोचेको थिएँ, बस्दिनँ होला एकछिन, मेरो टिप्पो एकछिन नआएको भए त। सो अनि फोन आइहाल्यो, अनि बोलाइहालेँ, 2-3 घन्टा बेसी बस्दिनँ। अनि अब म चाहिँ लागेँ माथि र फुयाल गाउँतिर है। सो अनि के छ, हजुरहरूलाई सन्चै आरामै छ होला, मलाई पनि एकदम ठिक छ है। अब अहिले निस्किनु पर्ने थियो भिडियो होइन आज। अनि फेरि अब हिजो बेलुका पनि दिदीले खाना ल्याइदिनु भयो पसलमै, बुवा पनि दिदीकै घरमा जानुभएको थियो नि त। सो अनि आज बिहान पनि दिदीले ल्याइदिनु भयो, सबिनाले म ल्याउँछु भन्दै थिइन्, होइन पर्दैन बिहान दिदीले अब फोन गरिसक्नु भएको छ मलाई, तिमीले लिएर आउनु पर्दैन त्यहाँदेखि भनेको थिएँ। भिडियो होइन खाना खाँदाखेरि टक्क त सबै ट्याक्क आइटमहरू देखाएर चाहिँ भिडियो बनाउँ कि भन्ने सोचिरहेको थिएँ। मोबाइलमा चार्जै रहन्छ आइफोनमा, अनि आइफोनमा चार्ज नभइसकेपछि अब ल अब चार्ज राखेको थिएँ नि त, लगभग 24% थियो, 40% भएछ, एकछिन भयो भने चार्ज हुन्छ भनेर अनि राखेर अनि अहिले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। सो भिडियो अब आज दिउँसो के के हुन्छ, म कहाँ कहाँ जान्छु, मैले के के गर्छु भन्ने भिडियो चाहिँ हेर्नु होला भन्दै अहिले चाहिँ अब म याथु महादेवनिर पुगिसकेको छु। अब माथि जाँदैछु, माथि गाउँबाट भाइलाई पिकअप गरेर अनि जानुपर्ने हुन्छ धुलीखेल। अनि धुलीखेलमा छोडिदिने हो भाइलाई चाहिँ, भाइलाई छोड्ने भएपछि चाहिँ अनि यस्तै छ, यस्तै छ साथीहरू। यहाँ एकजना मान्छे रहेछ, अब कहाँसम्म हो? ल बस छोड त, ल यो बट्टा छ है,
तपाईँ कहाँ जानुहुन्छ?
म माथि जान्ला। हाई हाई गर्दैन नि त भिडियोमा, हाई गर न भिडियोमा।
ए हेलो। ए भिडियो के बेला भएको?
अँ भिडियो बनाइरहेको छु, खोइ हाई गर भने।
Hello hello guys.
मैले एकजना प्यासेन्जर बाटामा भेटाएको छु साथीहरू। अब उहाँसँग म पैसा असुल्नु पर गर्छु, अलिकति भयो भने तेल खर्च आउँछ, अलिकति भयो भने तेल खर्च आउँछ।
कति रुपियाँ हो र? तपाईँले आफूले लिफ्ट दिनुभयो भने।
होइन, म त जबरजस्ती चढाउने, अब कोही त गाडीमा चढ्ने मान्दैन नि।
यहाँ खालि ट्याक्सीहरू लेखिदिनु न सब।
कहाँ कहाँ चढ्छन् ट्याक्सी भन्ने बित्तिकै मान्छेको सातो जान्छ, पैसा टनाटन खर्च हुन्छ, अनि खर्च हुन्छ टन्नै।
होइन, यता उता किराना पसल आउँछ।
ए यहीँ किराना पसलसम्म हो? ए म त 90 माथि नै जाने हो म।
होइन, यता
किराना भने उ यहाँ अगाडिको उयो व्हाइट हाउस होइन?
उयो हो।
ए ल अलिकति भाडा ठिक पार नि त,
भाडा ठिक पार नि त।
चीटिंग करता है तू।
कति हो र भाडा हजार?
250
कस्तो सस्तो भन्नुभयो।
सस्तो रे। ल बाँकी नै भयो है भाडा, अब चाहिँ तान।
ए
ल ल छिटो, आज छिटो काम सकिने भयो तिम्रो।
किन सकिनु नि, 5-10 मिनट अगाडि हो।
अनि यहाँ 10 मिनट भयो नि त छिटो होइन त अनि। ल ल साथीहरू, उनी चाहिँ अब हाम्रै पसलमा सहकारीमा पैसा उठाउने हो, नानी हो। अनि के छ साथीहरू, अब यस्तै छ, भेटौँला धुलीखेलमै है त। अब जति गफ गरे नि त्यस्तै हो, अब के गर्ने हेर्नु न। ल अब त्यस्तै छ गफ गाफ, भिडियो रेगुलरली हाल्छु भने हिजो एक दिन छुट्यो कि छैन छैन, ए अँ हिजो एक दिन छुट्यो नि साथीहरू। रेगुलरली हाल्छु भन्छु, के बिग्रिन्छ के बिग्रिन्छ, ग्यापै नहेरिकन रेगुलरली भिडियो हाल्छु। युट्युबमा त यार भ्यू नै आउँदैन यार, के भएको यस्तो यो त्यहाँ मान्छे यार युट्युबबाट कति मिहिनेत गऱ्यो भनेर के के गर्यो भनेर चाहिँ सुनाउँछन् है। हुन त मैले रेगुलरिटी हालेकै छैन भिडियो, त्यसमा यो त मेरो कमजोरी छ, तर यार युट्युबमा भ्यू नै आउँदैन यार, छ्याट। रेगुलरली हाल्नु गर्नु पर्यो। फेसबुकमा चाहिँ मेहनत अलि, अब युट्युबभन्दा फेसबुकमा बढी पैसा आउँछ नि त। अनि अब जसले बढी दिन्छ उही, जसले बढी स्यालेरी दिन्छ म उसका जान्छु भन्ने जस्तो हो नि त कुरा।
अच्छा।
अब युट्युबमा चाहिँ सर्ट्समा त अपलोड गर्छु नि त, ह्यात्तेरिका। अनि युट्युबमा नि त अब सँगसँगै लानु पऱ्यो भनेर चाहिँ भ्लगहरू स्टार्ट गर्न लागेको छु। कहिले के मिल्दैन, कहिले के मिल्दैन, हिजो एक दिन फेरि ग्याप भइदियो। अब आजबाट चाहिँ हाल्छु डेली भ्लग, सकेसम्म पुरा भिडियो हेरेर साथ दिनु होला भन्दै भेटौँला। कहाँ भेट हुन्छ चाहिँ यो फिक्स छैन, तर भेट निश्चित हुन्छ है हाम्रो। हस् साथीहरू, यति बेला चाहिँ म धुलिखेल चोकमा आइपुगिसकेको छु। अहिले चाहिँ बिहानको यहाँ चाहिँ 1 बजिसकेको छ। चाहिँ बिहानको यहाँ चाहिँ 1 बजिसकेको छ, 1 बजिसकेको छ। अनि अहिले चाहिँ अब चोकमा आएर ट्याक्कै यो चोकनेरि ट्याक्कै यो धुलिखेल चोक हो नि त है। अनि यहाँनिर टक्क यहाँ अनलाइन हेरेर बसिरहेको छु, एकछिन बस्छु अनि एकछिन पछाडि भोक लाग्छ, अनि त्यस पछाडि मकै खान्छु। मकै उयो पिपल बोटनेरि ऊ यहाँनिर यहाँ तल्लोपट्टि उयो पिपल बोटभन्दा पछाडिपट्टि ए यहाँ पोलिरहेको छ यो मकै, एउटा यहाँ छ अनि अर्को यो बस जान्छ अनि म देखाउँछु पाउनु है त। अर्को मकै पोलिया ठाउँ चाहिँ चोकमा, धुलिखेल चोकमा यहाँनिर उयो। अनि मकै खान्छु। अहिले मैले खाना खाएको हो नि त, खाना खाने बित्तिकै निस्क्या हो, भोक चाहिँ लागेको छैन। अहिले 1 बज्यो, अब लगभग 1 घन्टापछि खान्छु होला। अब 1 घन्टासम्म म यहाँ बस्छु कि बस्दिनँ भन्ने पनि थाहा छैन। 1 घन्टा अब हेर्छु म, यसो टिपहरू हेर्छु, 1 घन्टासम्म बस्छु, त्यस पछाडि बिस्तारै बाटो लगाउँछु। टिप त आउँछ, स्योर आउँछ, आएको आइछ यहाँ। सबै टिप हो क्या यहाँ हेर्नु नि। ए यो छाया सेन्टर उतामा काठमाडौँ जाने टिप, यो न्यु रोड जाने टिप, यो अर्को नि आयो सूर्यविनायक जाने रहेछ पनौतीबाट, यो चाहिँ फेरि पनौतीबाट रहेछ यो चाहिँ। अनि यो न्यु रोड जाने टिप यो, अनि पनौतीबाट भक्तपुर नाला तातली जाने यो बनेपा पनौती खोपासी, यो चाहिँ 6 किलोमिटर टाढाबाट खोपासीबाट रहेछ। अब भक्तपुर नाला तातली यो त मलाई ठिक्क हुन्थ्यो नि, अब कहाँ पनौती पुग्नुपर्छ अनि कामै होइन, नजिकको टिप मात्रै उठाउने हो। अर्को यहीँ डोटेल डेरी छ यहाँ चाहिँ अर्को। अब आफूलाई पाएक पर्ने ठाउँपट्टिको मात्र उ गर्ने हो कि कहाँमा 6 किलोमिटरसम्म गएर अनि फेरि उता जानु कि। यता आउँछ होला साथीहरू, अनि एकछिन बस्छु मजाले है। अनि चाहिँ हेर्छु कताको टिप आउँछ पाएक परेको ठाउँको, अनि त्यताको उठाउँछु। अनि धुवा फालेको बसले वाहन नि गर्मीमा चाहिँ एकदम बेस्ट हुन्छ क्या यहाँ। यो पिपल बोट छ नि त, पिपल बोटको ठ्याक्क मुनिपट्टि प्रायः बसेको हुन्छु यहाँ चाहिँ। एकछिन बस्छु अनि कहाँ पुग्छु, अनि त्यस पछाडि फेरि भेटौँला नि त है त। ए साथी हो, 1:30 भयो है। अनि यहाँ मकैको बाहना आएर मैले त थाम्नै पो सकिनँ त यार। पानी हेर्नु न कत्रो परेको फेरि पानी है ल, पानी पनि पऱ्यो, मकै नि कति मिठा भएकै हो, सिजनको मकै भएर हो कि। मकै नि मिठो छ फेरि। अब टक्क लाएर मकै खाने हो यो। ओहो अचार पो लगाएको छ नि है, यहाँ अचार पनि छ। ल साथीहरू, मैले चाहिँ मकै खाइसकेँ यहीँ, यति मकै पारिछु, अब यति सक्छु। पसिना आएर फेरि हैरान छ, गाडी बाहिर जानु मिल्दैन, गाडीभित्र हप हप भएको छ। अचार खाँदै मकै खाँदै भिडियो बनाउँदै अनि टिप पनि हेरिरहेको छु। सायद अब आज म रात रातै पुग्न पर्ने हुनसक्छ। आज पसलमा सामान नपुग्ने भयो, आफै लिन जानु पर्ला जस्तो छ। सो राधे राधे गएर चाहिँ सामान पिकअप गर्नुपर्ने हुन्छ। सामान ल्याउनुको बाउलाई हस्पिटलमा राखेको छ अरे। हिजो पनि सामान लिनै गएको, अस्ति पनि लिनै गएको, अहिले पनि लिन जान्छु होला। पसिना हेर्नु, देख्नुभयो जानु भएको पसिना। बाहिर मुसुलधारै पानी परिछ, भित्र चाहिँ पाकिने गर्मी छ। राधे राधेतिरकै टिप हेरेर जान्छु होला म चाहिँ। सक्यो, 12:30 बजे खाना खाएर नि मकै एउटा जान्थेँ यार। ल मेरो त आजको खाजाको जुगाड पनि भयो, सक्यो पनि मकै। ल अब मकै ल्याएर ठेको पनि गर्छु। अहिले पानी पऱ्यो नि त, मजाले त पानीमा खान पाइयो मकै। गर्मी चाहिँ अत्यधिक भयो। ल साथीहरू है त, अब यसो हेरेर यहाँनिर पानी पऱ्यो नि देखाउँछु म तपाईँहरू। बाहिर पानी पऱ्यो, केही देखिसक्नु छैन बाहिर। ल उतै ऊ भइरहेछ, गाडी पनि बाफिरहेछ क्या। ल यहाँ यसरी हेरेर ट्याक्क बसिरहेछ। पसिना हेर्नु, पसिना, पसिनाको धारा ट्वाक्क। अमिलो खाइयो, मकै खाइयो। अब एकछिन बस्नुपर्छ मजाले, अनि कहाँ हुन्छु हेर्नु होला। सो साथीहरू यति बेला चाहिँ दिउँसोको 3 बजिसकेको छ। म चाहिँ ठ्याक्कै यो झौखेल लिएर आइपुगेको छु है। पानी ट्याङ्की देख्नुभयो नि, यहाँ पानी परेर होला है, यस्तो देखियो होइन पानी ट्याङ्की। झौखेल लिएर आइपुगेँ। त्यहाँदेखि अनलाइनको टिप लिएर आएको यहाँ चाहिँ। अनि यहाँबाट चाहिँ अब फेरि राति राति पुग्छु होला अनलाइनै हेर्दै। सो मकैले चाहिँ डमक्क बनायो पेट चाहिँ। ओहो, राति राति पुगेर खाने कहिले हो कहिले हो है। यति बेलासम्म भोकै हुन्थेँ म, बेलामा खाएर निस्केर चाहिँ ठिकै गरेको छु। यता पनि टिप हेर्छु, यहाँबाट राति राति पुग्छु। अनि त्यहाँबाट सामान पनि हाल्छु, डेरीको सामान नि हाल्छु। फेरि उता पसलको टिप हेरेर खालि हिँड्दै हिँड्दैन खालि त म त्यहाँबाट यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ खालि त गाडी दौडाउने नै होइन। त्यस्तो छ मेरो चाहिँ नियम। गर्मी भएछ भने फेरि फेरि बाहिर चाहिँ पानी परिरहेछ यतातिर, गाडीभित्र चाहिँ गर्मी छ। फेरि पानी सानी खान्छु अनि यसो टिप हेर्छु है त साथीहरूलाई। साथीहरू यति बेला चाहिँ म के अरे दुवाकोटबाट ठ्याक्कै राधे राधे आइपुगेको छु। यहाँ चाहिँ मेरो त्यही त्यहाँबाट अब त्यही लगभग लगभग एउटा टिप लिएर यहाँ आइपुगेँ। अनि यहाँ ट्याक्क हामी यहाँ दाजुभाइ छ, यहाँ मेरो करण भाइ भन्ने छ यहीँ। करण भाइ हाई गरिदेऊ न, के छ अनि खबर?
हेलो, सब ठिक छ दाइ।
यहाँ मेरो करण भाइ छ, एकदम प्यारो भाइ यार, डक्टर हो डक्टर। म फेरि चान्चुने मान्छेको सङ्गत गर्दिनँ नि, पुरै डक्टर हो।
डक्टरको रोजाइमा पर्नु भएको छ, तपाईँ पनि राम्रो मान्छे त हो नि।
अनि तर डक्टरको मेरो सङ्गत डक्टरको भयो भने दाँत चाहिँ त्यति राम्रो छैन साथी।
मेरो सङ्गत डक्टर भयो भने दाँत चाहिँ त्यति राम्रो छैन साथी।
सङ्गत डक्टरको परे पनि दाँत चाहिँ त्यति राम्रो भएको छैन, किनभने
घरकाको बिस्तारै गर्ने घट्दै।
अब आफ्नो साथीको डेन्टल छ भने झन् लापरवाही हुँदो रहेछ। अनि यहाँ चाहिँ राधे राधेमा आइपुगेँ। अब दुध प्याक हुँदैछ त्यहाँ, खासमा दुध प्याक पनि भएको रहन्छ, त्यसलाई प्याक गरेर राख्छ। अनि म एकछिन यहाँ काम छ भनेर यहाँ आइफोन पनि चार्जमा राख्नुपर्ने थियो, प्लस यहाँ भिडियो एडिट पनि कामको बाँकी छ। यो आइफोनमा धेरै चार्ज छैन, 10देखि 15% छ। एकछिन चार्ज गर्नु पऱ्यो, अनि भिडियोहरू एडिट गर्नु पऱ्यो। अनि त्यस पछाडि त्यहाँ दुध पनि प्याक भइरहेछ, अनि त्यस पछाडि काम पनि ब्यालेन्स पनि मिल्छ। अनि त्यहाँ गयो अनि दुध लिएर अनि पसलतिर लाग्नुपर्छ। अनि यहाँ साथी चाहिँ रहन्छ, फेरि भर्खरै निस्किएको छ। अब साथी किन हुनु पऱ्यो, साथीभन्दा यहाँ जोरदारको मान्छे म मेरो साथी भइसकेपछि साथीलाई नै ओभरटेक हानिदिएँ मैले त। अनि यस्तै छ। अब यहाँ बसेको छौँ एकछिन, रमाइलो छ। डेन्टल छ यहीँ, हेर्नुहोस् साथीको डेन्टल। यो पनि मेसिन हो, यो दुईवटा मेसिन छ, प्रायः एउटा मेसिन हुन्छ है यो डेन्टलहरूको।
हो नि, तपाईँको उसको लागि पेसेन्ट आयो भने धेरै ठाउँमा कुर्नुपर्छ क्या, एउटा चेयर भयो भने।
यहाँ चाहिँ दुईवटा
अब हामीले दुईवटा चेयर राखेको पेसेन्टको सजिलोको लागि के, धेरै कुर्नु परेन होइन।
सजिलोको लागि। ल एउटा यहाँ छ, अर्को यहाँ छ। हाम्रो एकदम फ्रेन्डली डक्टर। दाँत उखाल्न तपाईँको समस्या एउटा भयो भने दाँत उखालौँ उखालौँ लाग्छ यस्तो डक्टर देखेपछि। डक्टर यस्तो भएपछि अनि ल कसलाई उपचार गर्नु मन लाग्दैन।
सब ढल्छ नि यार। ल यस्तो यस्तो डक्टर छन् यार। अनि ल अनि होइन, डक्टर पनि यति राम्रो डक्टर मैले आजसम्म दिएको थिइनँ क्या।
डक्टर हुनै पर्यो नि त।
डक्टर प्रायः डक्टर राम्रो हुन्छ नि, थाहा छ तिमीलाई?
हो।
प्रायः के यसो हेर्ने हो भने कि हाम्रो त अनुहारले डक्टर भन्ने बताउँदैन।
हो।
कहाँको चोर, यो चोर बजारको चोर जस्तो देखिन्छ कि। हेरौँ ल, आउनु यो दुइटामा कुन चाहिँ डक्टर जस्तो देखिन्छ त यसो हेर्दाखेरि? कुन चाहिँ चोर बजारको चोर जस्तो देखिन्छ आफूलाई। डक्टर चाहिँ त्यो अनुहारले नि बताउँछ कि। त्यस्तो छ साथीहरू है। यहाँ चाहिँ म अब एकछिन यो साथीको पनि माछा छ यहाँ है। ल यहाँ हेर्नुहोस्, मजाको माछा एकदम दामी पारेर राखेको छ यहाँ माछा है। ल हेर्नु, एकदम एक्टिभ छ नि यहाँको माछा चाहिँ यार। ल हेर्ने, त्यही हो। अब एकछिन भिडियो एडिट गर्छु अनि यहाँ बस्छु भाइसँग एकछिन गफ गफ भयो, धेरै भयो भाइसँग पनि भेट्न भएको, भाइसँग गफ गफ गर्छु। मैले गाडी चाहिँ उहाँ पर राखेको छु, उहाँ पर हौ। यो ट्याक्क यातायातको चोक भयो नि त, यातायात अफिस यो भयो, यो यातायात अफिस भयो, यसको अगाडिपट्टि छ मेरो गाडी। यो डेन्टल त थाहा भइहाल्यो तपाईँहरूलाई। र त्यही हो। ल सो साथीहरू, यति बेला चाहिँ अब डेन्टलबाट म घर आइपुगिसकेको छु। अनि यहाँ चाहिँ मसँग हुनुहुन्छ, हेलो म्यान, हाई गरिदेऊ नि त।
जा।
त्यसरी भेटे होइन यार हामीले, अनि हाई पनि नगर्ने, एकछिन यो टिभी अफ गर्नु पाए हुन्थ्यो। त्यसरी भेटे छैन है। बिहान मामाहरूबाट यही मान्छे ढिला आएको भएर मलाई टिपमा जान ढिला भएको त हो नि। यो मान्छेले ढिला नगर्दै भए मलाई ढिला हुन्थ्यो।
कहाँबाट?
तिमी मामाहरूबाट गएर त अनि म ढिला टिपमा गएँ नि। म यहाँ 11:30 बजे पुग्नुपर्ने थियो साथीहरू, 12:30 बजे पुगेछु। अनि यहीँ मेन यो ढिला हुनुको नायक यता हुनुहुन्छ,
के गरेर मैले
तिमी ढिला आयो नि त। अनि सो अनि अब त्यस्तै त्यस्तै भयो आजको दिन, थाहा भइहाल्नुभयो कहाँ कहाँ गएँ, के के गरेँ, के के खाएँ।
ढिला थियो।
अनि चाहिँ अब डेन्टलबाट सिधै सामान बोकेर आएर सब पसलमा मिलाएर अनि भ्लगहरू पसलमा एकचोटि खोलौँ कि जस्तो लाग्यो थियो, फेरि बिजी भएँ क्या, त्यतातिर भ्याउँदै भएन। सो अनि यो पसलमा बसिरहेको थिएँ। अब रेगुलरलीको कुरा हो, के खाने भन्ने कुरो भयो पसलमा। फेरि पसलमा के खाने भन्ने कुरो हुने बित्तिकै अनि यहाँ सबसे बढी क्वेसन गर्ने मान्छे यहाँ छ, के खाने भन्ने कुरा हो। यो सायद बिहानको खाना पर्दा भए, अहिले हामी यहाँ खाना बसेका छौँ साथीहरू, बिहान खाना को पर्दा भए 10 मिनट पछाडि अब के खाने भन्ने क्वेसन गर्छ यता। 10 मिनट पछाडि खाएको, 10 मिनट पछाडि के अब के खाने भन्ने कुरो। अनि चाहिँ बुवाले चाहिँ रोटी पकाएर खाइसक्नु भएको रहेछ। सो अब हामी चाहिँ के खाने त भन्ने कुरो, अब नर्मलै खाउँ भन्ने हो त, चाउचाउ पकाएर खाउँ भन्ने कुरो भयो। अनि यसो सोचेँ, 4वटा 5वटा चाउचाउ लागिहाल्छ होइन, 5वटा चाउचाउले 100 रुपियाँ गयो। अनि त्यो चाउचाउमा हाल्ने अन्डा सन्डा यतार उतार,
करेन्ट चाउचाउ, करेन्ट चाउचाउ त पाँचवटा मान्दैन छ अहिले।
किन के त
करेन्ट चाउचाउ,
एउटाको 50 रुपियाँ हो।
मान्दैन
करेन्ट चाउचाउ त 50 रुपियाँ एउटा।
करेन्ट चाउचाउ? अब 50 त हो नि अस्ति नै नि।
त्यही त, 20 रुपियाँको एउटा भने कहाँ 20 रुपियाँ छ।
अनि होइन त हामीले अब वाइ वाइ खायौँ भने त 5 प्याकेट त खान्छौँ नि त। अनि 5 प्याकेट खायौँ भने त अनि 100 रुपियाँ जान्छ। त्यस्तो कुरा नखाउँ, बरु 200 रुपियाँ एक्स्ट्रा खर्च गरौँ, मासु नै खाइदिउँ भन्ने कुरो हो। दिउँसो मैले अब त्यही मकै खाएको साथीहरू, खाना खाने बित्तिकै 1.5 घन्टा पछाडि मकै खाएको देखिहाल्नु तपाईँहरूले। सो अनि मासु नै खाउँ भन्ने कुरो हो, अनि मासु नै ल्याएर पकाउँ भने मैले। अनि यहाँ डिसहरू रेडी छ कि सबिनाले रेडी गरिसकेको छ, खोल न एकचोटि कस्तो बनाएर।
ल छिटो खाऊँ न, मलाई भोक लागिसक्यो।
ल हेर्नु, मासु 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 खाने आज, मासु मासु खाने आज।
मैले छ गाइस
ग्रेभी अलिक पुगेन चाहिँ अब यहाँ मही पनि छ। यहाँ ट्याक्क हामी यहाँ फिल्म पनि रेडी गरेका छौँ यहाँ है।
यो चिउरा।
कुन चाहिँ फिल्म हो यो है?
ब्ल्याङ्क भने ब्ल्याङ्क
हामीसँग चाहिँ
ल ब्ल्याङ्क भन्ने मुभी पनि रेडी गरिसकेका छौँ। यहाँ यी सबलाई पुरै खानालाई हतार भइसकेको
हामीसँग चाहिँ अहिले कुरुम कुरुम चिउरा छैन।
छैन।
छ।
कुरुम कुरुम उसले प्याकेटको भनेको, उसले हाई लाइफको चिउरा खाएको।
अनि चिउरा अहिले हाई लाइफको चिउरा छैन, अहिले हाई लाइफ यो पनि हाई लाइफकै चिउरा हो साथीहरू। त्यो प्याकेट मात्र अलग हो, त्यो सादा सादा प्याकेट हाई लाइफको चिउरा भन्दै अब खानपिन सुरु गर्छौँ साथीहरू। हामी चाहिँ अब भिडियो आजको यत्तिकै इन होला जस्तो छ। अब खानपिन खाइन्छ, गरिन्छ होइन, यस्तै छ आजको दिन हेरिहाल्नुभयो। भोलि पनि अर्को नयाँ भ्लगको साथमा आउँछु नै म। त्यतिन्जेलसम्मको लागि thank you for watching this video साथीहरू। I love you all my YouTube family. Bye bye, take care and Jay Nepal. Bye bye गरिदिउँ, बाई बाई, भोलि भेटौँला।
बाई।
बाई।